सम्माननीय सभामुख महोदय, अस्वाभाविक, अपवित्र र बदनियतपूर्ण गठबन्धनको जगमा निर्माण भएको सरकारका सम्माननीय प्रधानमन्त्रीज्यूले सङ्ख्यात्मक हिसाबले यसै सदनबाट विश्वासको मत लिइसक्नु भएको छ। संविधानको धारा 76(2) अन्तर्गत बनेको सरकारले विश्वासको मत प्राप्त गर्न नसकेपछि स्वतः 76(3) सक्रिय भई चाहिँ प्रधानमन्त्री नियुक्त भएको विगतको नजिरलाई अस्वीकार गर्दै सम्मान्य राष्ट्रपतिज्यूले गैरकानुनी प्रधानमन्त्री नियुक्ति गर्नुभएको छ। त्यो गैरकानुनी प्रधानमन्त्री नियुक्ति प्रकरणमा सम्मानित सर्वोच्च अदालतमा मुद्दा परेको छ र त्यो मुद्दाको पेशी संवैधानिक इजलासमा 30 गते तोकिएको छ। मलाई विश्वास छ सम्मानित सर्वोच्च अदालतले गैरकानुनी नियुक्ति प्रकरणलाई खारेज गर्नेछ र संविधान सम्मत प्रधानमन्त्री नियुक्ति प्रकरणको निम्ति नियुक्ति गर्नको निम्ति आदेश दिनेछ। धन्यवाद।